धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रिय विद्यार्थी भेला स्याङ्जा पृथ्वीनारायण क्याम्पसको यो सम्पर्क समितिको विद्यार्थी भेलाका श्रद्धेय सभापतिज्यू, विशिष्ट अतिथिको रूपमा नेपाली कङ्ग्रेसका युवा नेता, पूर्व नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय मित्र प्रेम पौडेलज्यू, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्यज्यूहरू, वर्तमान केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू, विभिन्न क्याम्पसका सोभियु सभापतिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी साथीहरू, सर्वप्रथम म यहाँहरूलाई जय नेपालको न्यानो टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। धेरै महत्त्वपूर्ण कुराहरू विद्यार्थी सङ्गठनको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू उठिसकेको छ। म तिनै कुराहरूलाई दोहोऱ्याउन चाहन्न। विशेष गरेर आज यो पिएन क्याम्पसमा तपाईँहरूको बिचमा आज प्रमुख अतिथिको हैसियतमा यहाँ आउँदै गर्दा म सर्वप्रथम हाम्रो स्वर्गीय बोधराज ढकाल भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र विशेष गरेर पिएन क्याम्पसमा आज मलाई अत्यन्तै खुसी लागेको छ। यो पिएन क्याम्पस भन्ने बित्तिकै नेपालको कम्युनिस्टहरूले एउटा गर्व गर्ने एउटा थलोको रूपमा यो विकसित हुँदै आइरहेको छ। यहाँहरूलाई थाहै छ, नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अनेरा सोभियु अथवा अखिल, त्यसको एउटा उर्वर भूमिको रूपमा पृथ्वीनारायण क्याम्पसलाई लिने गरिन्छ। यो यहाँहरूलाई थाहा छ। अघि हाम्रो दीपक भाइले भनिसक्नु भएको छ, अहिलेसम्म पनि 21 वर्ष जति भइसक्यो हामीले नेवी सङ्घको यहाँ झन्डा फहराउन सकिरहेको छैनौँ र यसलाई नेपालको कम्युनिस्ट पार्टीले यो क्याम्पसलाई विशेष नजरले हेर्ने गरेको पाइन्छ। किनभने अहिलेसम्म तपाईँहरूले देख्नुभयो भने यहाँका कम्युनिस्टका नेताहरू यही थलोबाट हिजो विद्यार्थी राजनीति गरेको हामीले पाइन्छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घको आजको माहौल, त्यसमा पनि स्याङ्जा जिल्लाको विद्यार्थी साथीहरूको यो भेलाले मलाई के विश्वास जागेको छ भने आगामी दिनमा नेपाल विद्यार्थी सङ्घले पिएन क्याम्पसमा निश्चित रूपमा पनि हाम्रो चाहिँ नेवी सङ्घको झन्डा फहराउन सफल रहनेछ भन्ने मैले विश्वास लिएको छु। हिजोका दिनमा यहाँ कठिन मोडहरूमा पनि नेवी सङ्घको राजनीति धान्ने नेताहरू हुनुहुन्छ यहाँ। मलाई केही कुराहरू याद छ, त्यो बेला यहाँको सोभियु निर्वाचनमा तपाईँको यहाँ थुप्रै झगडाहरू हुन्थ्यो। यहाँ नेपाल विद्यार्थी सङ्घ भनिसकेपछि उसलाई अटक गर्ने, उसको हात खुट्टा भाँचिदिने, त्यस्तो खालको प्रवृत्ति यहाँ चाहिँ 2046 सालपछि पनि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि त्यस्तो हरकतहरू यो पिएन क्याम्पसमा हुन्थ्यो। त्यसको नायकीहरू भनेका अखिलका र कम्युनिस्टका, आफूलाई कम्युनिस्ट भन्नेहरू जो अखिलको राजनीति गर्थे ती नेताहरूले बाहिरी गुन्डाहरू समेत ल्याएर पनि यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घका नेताहरूलाई आक्रमण गर्ने चलन थियो। र पछिल्लो चरणमा क्रमिक रूपमा यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घले जुन एउटा चाहिँ क्रमिक रूपमा आफ्नो सङ्गठित जुन सङ्गठन गर्दै गइरहेको छ, त्यसले आजको दिनमा यहाँ चाहिँ एउटा छुट्टै खालको परिस्थिति पैदा भएको मैले महसुस गरेको छु। यहाँहरूलाई थाहा छ, हामीले विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ, भोलि यहाँबाट सबै नेवी सङ्घमा आबद्ध साथीहरू नेता मात्रै हुने होइन। नेवी सङ्घलाई हामीले हरेक कुरासँग जोड्नु छ। नेपालको चाहिँ उत्पादनसँग नेवी सङ्घलाई जोड्नु छ, नेपालको रोजगारीसँग नेवी सङ्घलाई जोड्नु छ, नेपालको व्यापारसँग नेवी सङ्घलाई जोड्नु छ, नेपालको चाहिँ टेक्नोलोजीसँग विद्यार्थी सङ्घलाई जोड्नु छ। त्यस कारणले तपाईँहरूलाई म सानो उदाहरण दिन चाहन्छु। आजको मुख्य सचिव जो नेपाली कङ्ग्रेसकै एउटा चाहिँ हाम्रो नेताको छोरा हुनुहुन्छ, उहाँ पनि कुनै दिन पृथ्वीनारायण क्याम्पसमा नेवी सङ्घकै राजनीति गर्नुहुन्थ्यो। लोकदर्शन रेग्मी आज नेपाल सरकारको मुख्य सचिव हुनुहुन्छ, उहाँ पनि नेपाल विद्यार्थी सङ्घकै राजनीति गरेको यही पिएन क्याम्पसको विद्यार्थी हो।
हाम्रो स्वर्गीय सभापति कमल पङ्गेनी, धनराज गुरुङ लगायतका नेताहरू यही पिएन क्याम्पसको चाहिँ विद्यार्थी आन्दोलनबाट एउटा निस्केको नेता हो। त्यस कारणले मैले यहाँ देखिरहेको छु थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ राजनीति गर्ने पाटो पनि एउटा चाहिँ तपाईँहरूले समातेर त्यसलाई चाहिँ आफू म लिडर हुन्छु भन्ने सोचको साथ अगाडि बढ्नुभयो भने तपाईँहरूको राजनीति भविष्य पनि उज्जवल छ। अघि भानु भाइले भने जस्तै अब नेपालको राजनीतिमा हिजो जसरी विद्यार्थी साथीहरूले दुःख गर्नुभयो, हिजो चाहिँ पञ्चायतको विरुद्धमा लड्नुभयो, त्यसपछि राजाको विरुद्धमा लड्नुभयो, थुप्रै आन्दोलनमा नेपाल विद्यार्थी सङ्घले यो देशको परिवर्तनमा खेलेको भूमिकाहरूको विषयमा मैले यहाँहरूलाई भनिराख्नु पर्दैन। त्यस कारणले आगामी दिनमा जुन अहिले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले जुन अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएर पनि यो अहिलेको नेपालको संविधान कार्यान्वयनको पाटोमा अगाडि बढिसकेको छ र अहिले नेपालमा तीन तहको सरकारहरू छन्। तपाईँहरूले देख्नुभएको छ, अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। तर यो सरकारले अहिले जनताको पक्षमा काम गरेको छ कि छैन, जनताका सरोकारको कुराहरूलाई यो सरकारले चाहिँ निर्वाह गरेको छ कि छैन, अहिलेको विद्यार्थी साथीहरूले यो कुरालाई उठाउन जरुरी छ। किनभने तपाईँहरूको भोलिको भविष्यसँग जोडिएको कुरा हो। त्यसकारण अहिलेको सरकार मेरो विचारमा लाग्छ हामीले एउटा राम्रो व्यवस्था ल्यायौँ। नेपाली कङ्ग्रेसकै नेता सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, सबै दलहरूलाई समेटेर ल्याएको संविधानले एउटा नेपालमा चाहिँ राम्रो व्यवस्थाको सिर्जना गरेको छ। तर त्यो व्यवस्थालाई हाँक्ने अहिले जुन जनताको मत पाएको दुई तिहाई सरकार, तपाईँको स्थानीय तहमा पनि दुई तिहाईभन्दा बढी छ, प्रदेशमा पनि दुई तिहाईभन्दा बढी छ र केन्द्रीय सरकारमा पनि दुई तिहाई पुर्याएको सरकारले अहिले जनताको पक्षमा काम गर्न सकिरहेको छ। अहिले तपाईँले एउटा हाम्रो गजल मार्फत एउटा भाइले भनेको छ, निर्मला बहिनीको त एउटा उदाहरण मात्रै हो, त्योभन्दा भयानक घटनाहरू भित्रभित्र दबाइएको छ। अहिले पनि तपाईँको दाङको अहिले एक डेढ महिनाको चाहिँ रेसियो हेर्दाखेरि 100 भन्दा बढी चाहिँ नेपाली हाम्रो चेलीहरू चाहिँ बलात्कृत भएको घटना चाहिँ नेपाल प्रहरीले बाहिर निकालेको छ। यस्ता घटनाहरू थुप्रै छन्। भ्रष्टाचारको कुराहरू त्यस्तै मौलाएर गएको छ। यो कुरामा अहिले तपाईँहरू जस्तो विद्यार्थीले अब यो कुरा चाहिँ उठाउन जरुरी छ। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो कुराहरूलाई उठाएको छ।